हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु। ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी। हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी।
अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
अब खासै मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। आज गीतले नै धेरै कुरा बोलिसकेको छ होइन। हिजोको दिनमा टिजरले नै बोलिसकेको थियो, त्योभन्दा अगाडि पोस्टरले नै बोलिसकेको थियो। मलाई लाग्छ कि सिनेमा उद्योगमा ज्वाइँ साहबले एक खालको माहौल बनाएको छ, किनकि यहाँ सम्पूर्ण अग्रज दाजुहरूले भनिसक्नु भएको छ कि यो गीतले बोलिसकेको छ भनेर। त्यही भएर मलाई लाग्छ कि वितरकले बोल्ने भन्दा पनि वितरकले सिनेमा हल मिलाउने हो। सिनेमा हल मिल्ने कुरामा एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनी कुनै पनि ठाउँमा चुक्ने छैन। Thank you so much.
हाम्रो नितुजीले त्यसमा अलिकति यसो लयमा लय मिलाएर त्यो नृत्यका ती चालहरू, ती तालहरूमा अलिकति प्रस्तुत हुन पायो भने हामी सबैलाई खुसी पनि मिल्थ्यो र क्यामेरा सबै यता तिर्सिरहेका छन्। ओके, सुरु गर्नको लागि म अनुरोध गर्छु दाइ।
तपाईँहरू सबैले ताली बजाउनुपर्छ है, किनकि उहाँहरू गीतसँगै त्यो बिटमा नाच्ने हो, बिट चाहिँ तपाईँहरूले दिनुपर्छ।
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको। कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
हस्, धन्यवाद।
लगानी गर्नुभएको छ, यो टिम बनेको छ चलचित्र, आज गीत हेर्नुभयो, अस्ति टिजर रिलिज भइसकेको छ। अहिलेसम्म आइपुग्दा कतिको त्यो अब लगानी सुरक्षित गर्ने त्यो आश, त्यो एउटा खुसी कतिको लागिरहेछ वा के भइरहेछ अहिले मनमा, के भइरहेछ आफ्नो चलचित्रको कन्टेन्ट हेरिरहँदाखेरि?
धन्यवाद। सबभन्दा पहिला त यो ज्वाइँ साहबको जन्म जहाँबाट भयो, जन्मजात भइसकेपछि मैले न्वारन गर्नेदेखि बिहेसम्म गराउने काम मेरो थियो। मैले त्यो काम पुरा गरिसकेँ। अब इन्भेस्टको कुरा, फर्दर कुराहरू सबै कुरा इन्भेस्ट भएपछि प्रफिट खोज्नु त स्वाभाविकै हो। अब त्यो कुराहरू अब के छ कसो छ, कोहीसित जुझ्ने नजुझ्ने भन्दा पनि हामीले राम्रो चिज तपाईँहरू समक्ष पस्केका छौँ। त्यसलाई एकदमै डिफ्रेन्ट टेस्ट र डिफ्रेन्ट डिस्कमा लिइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब यहाँभन्दा त बाँकी 24 गते नै थाहा हुन्छ। टिजरको हाइप हेर्नुभयो होला, पोस्टर हेर्नुभयो होला र अहिले हामीले गीत पनि रिलिज गऱ्यौँ। अब त्यसको के कस्तो प्रतिक्रिया आउँछ, अब हामी आजदेखि नै स्टार्टिङ सुरु भइसक्यो। बाँकी कुरा हाम्रो डिरेक्टर साहबबाट हुन्छ।
हस् बसन्त दाइ, अघि टेलरको बेलामा बोल्छु, गीत सङ्गीतको बारेमा मैले बोल्दिनँ भन्नुभएको छ। म निधिजीलाई माइक्रोफोन दिन अनुरोध गर्छु। निधिजी, कस्तो रह्यो आज गीत हेर्नुभयो, के भनिदिनुहोस् प्लिज।
हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो यो दोस्रो फिल्म हो र पहिलो चाहिँ म बसन्त सर, शङ्करजी, राज सर अनि जितु दाई, सम्पूर्ण यो टिममा आबद्ध भएको मेरो गुरुजी दाई यता हेर्नु, उहाँ चाहिँ मेरो गुरु, मलाई धेरै सिकाउनु भयो फिल्म गर्ने क्रममा है। सो धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। पक्कै आशा गर्दछु हजुरहरूलाई मेरो यो फर्स्ट डान्स सङ भनौँ मन पर्यो होला, मुभी हेरिदिनु होला र हजुरहरूको फिडब्याक दिनु होला। यसरी नै म राम्रो गर्दै जान्छु अझै अरू आउने फिल्महरूमा। Thank you.
Okay, अब जितु दाईको पालो हो दाई, प्लिज।
नमस्कार सबैजनालाई। हिजो यही गीतको अर्को, यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। सर्वप्रथम आज यो कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमन र स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। आदरणीय किरण दाई, किरण दाईले यो फिल्म सबैभन्दा पहिले साइन गर्नुभएको, तर दुर्भाग्यको कुरा किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्न पाइनँ। म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पोसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब इशान भाइले अघि भनिहाल्यो, मेरो भाइ, अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेट्यौँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जित्ने नेपाल जस्तो भएको छ अहिले। हामी कारसँग पनि सँगै गऱ्यौँ, ज्वाइँ साहबमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङ पनि गइहाल्छौँ, धेरैचोटि आउनु जाने गऱ्यौँ हामीले चितलाङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हुँ र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ, त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दिपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू हामी साथीभाइ पनि छौँ। त्यस्तै यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु। ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी। हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरो कम्मरसम्म आउने केटाहरूसँग फिल्म खेलिरहेको छु भन्नु भयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरी प्रो गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब, दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है कस्तो भइरहेछ भन्नुहुन्थ्यो। डाइरेक्टर साहबले शङ्कर धितालजीले एकदमै मिहिनेत गरेर सुटिङ गरेका छौँ हामीले। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। र सर्वप्रथम त अब मलाई नचाउने गम्भीर सरका टिम यहाँ साथीहरू आउनु भएको छ। गम्भीर सर चाहिँ आज सुटिङमै हुनुहुन्छ। मैले यति नाच्छु भनेर मैले सोचेँ अब मरिजाउँ, कसरी नाची थाहा छैन, नाच्यो हो के भन्छन्, म त्यसै छक्क परेको छु। फेरि नाच्ने आउँदै थियो, कसरी आयो कसरी आयो, त्यसरी नाच्यो। 2 दिनमा यो गाना सक्यौँ हामीले, एकदमै मेहनतका साथ राति 1 बजीसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम, निर्देशक बसन्त निरौलाज्यू, उहाँ परम मित्र हुनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो, यो सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो, निर्देशन गरिरहनु भएको थियो, मलाई लिनुभयो र उहाँसँग काम गरेँ। असाध्यै अहिले हामी सँगै छौँ, सबै कुराहरू छलफल गर्छौँ, मिहिनेत गरिरहेका छौँ। त्यसै गरी सबै साथीहरू, म शङ्कर धिताल र सबिनजीले कथा सोच्नुभयो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यसपछि सबै युनिटहरूले, श्यामजीले पहिलोचोटि एकदमै राम्रो छायाङ्कन गर्नुभएको छ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ। र गीत यहाँहरूलाई कस्तो लाग्यो? अब यो हामीलाई राम्रो लागेर हुँदैन, यो गीत एउटा अलिक फरक खालको र सबैको मुखमा झुन्डिने, अघि दाईहरूले भने जस्तै बत्ती कसम भनिहाल्थ्यौँ हामीले, कसम खाइहाल्थ्यौँ, त्यो खालको र विवाहको माहौलमा अलिकति फरक खालको, जुत्ता लुकाउनेदेखि लिएर अन्माउने कुराहरू पनि जुन देखि नै हाल्नुभयो, अलिकति त्यस्तै छ, किनभने कथासँग अगाडि बढेको गीत हो। त्यस कारणले यो यहाँहरूलाई कस्तो लाग्यो त्यो त अब ओएसआरबाट आएपछि थाहा हुन्छ होला। ओएसआर भन्ने बित्तिकै सुरुवातदेखि नै सरसल्लाह सुझाव दिने, असाध्यै माया गर्ने र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेका आदरणीय ओम सर, ओम अग्रवालप्रति म एकदमै आभारी छु। दाई, ओम दाई, तपाईँलाई धेरै धेरै हार्दिक नमन। भरेसम्ममा यो 10 लाख कटाइदिनु होला। त्यसै गरी सरिता गिरीज्यू पनि यहाँ आउनु भएको छ जस्तो लाग्छ मलाई, आदरणीय वरिष्ठ कलाकार। यसको सुरुवातमा स्क्रिप्टमा हामी बस्यौँ र कि धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सरिता गिरीजी कता हुनुहुन्छ, आउनु भएको छ? उहाँलाई पनि म सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माइकले अलिकति उ गरिराखेको छ, अब लामो कुरा के गर्नु। यहाँ निरज आइरहेको छ, निरज नेपाल मेरो भतिजो पनि, मेरो साथी पनि, सँगै छौँ हामी। त्यसै गरी बद्री सुवेदी दाई, हामी मन्दिर कमेडी क्लबदेखि लिएर हरेक कुरामा सहकार्य गरी आइरहेका छौँ। मेरो सबै कुरा दाईसँग सेयर पनि हुन्छ र हामी अफिसमा सँगै छौँ। त्यसै गरी यसमा यो एउटा संजोग छ, फिल्म सँगसँगै डिस्ट्रिब्युटरहरू एक हुनुभएको छ एप्पल मिडियाबाट, त्यसै गरी चाहिँ करण सर, त्यसै गरी एफडीबाट छवि दाईहरू, तिनवटा चाहिँ डिस्ट्रिब्युसन कम्पनी।
एक भएर यो चलचित्रलाई हल हलमा ल्याउँदै हुनुहुन्छ। यसप्रति म आभारी छु। यहाँहरूले राम्रो म्यानेजमेन्टका साथ, व्यवस्थापनका साथ यो चलचित्रलाई ल्याउनुहुनेछ भन्ने म कामना गर्न चाहन्छु। र विजय आवाजजी मार्फत आज यो कार्यक्रममा र पछिसम्म पनि साथ दिनुहुने यहाँहरू सबै पत्रकारजीहरू, मेरा सबै आदरणीय साथीहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, हजुरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो कामलाई मूल्याङ्कन गरिदिनु होला र सबैको प्रतिनिधित्व गर्दै हाम्रै मुभीमा राम्रो अभिनय गरेर साह्रै मनोरञ्जन दिने शिवु पाण्डे भाइ खिचिरहेछ भित्र, कता छ, एकदमै रमाइलो छ। उसको छोटो रोल छ तर एकदम राम्रो रोल छ, उसले एकदम इन्जोयको साथ काम गरेको छ। शिवु भन्ने बित्तिकै सबैले माया गर्नुहुन्छ र म शिवुलाई पनि wish you all the best भन्न चाहन्छु र thank you भाइ, एकदमै हामीलाई साथ दिनुभयो भन्न चाहन्छु र सबैप्रति म आभारी छु। र यो हल उपलब्ध गराउनु भएकोमा हल परिवार, उमेश, मेरो प्रिय उमेश भाइ, यसमा सुमन भान्जा लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र यो उद्घोषण गरेर यो कार्यक्रममा अगाडि बढाइदिनु भएकोमा साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि आज उपस्थित हुनुभयो यहाँ आभारी छौँ। गीत कस्तो लाग्यो कृपया यहाँहरूले सरसल्लाह सुझावसहित हेरेर मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you very much. र मेरो अब रिलमा मैले दुई चारवटा हिरोइनीसँग अभिनय गर्ने, नाच्ने शुभ अवसर पाएँ, तर मेरो रियल वास्तविक जीवनमा मैले सधैँ अभिनय नगरिकन वास्तविक जीवन बिताउने मेरो जीवन सङ्गिनी पनि आउनु भएको छ अफिसबाट, मुना नेपाल। त्यसै गरी छोरी समृद्धि र सक्षम पनि आएका छन् बाबुको गीत हेर्नलाई। अनि अर्की छोरी मेरो एकदमै प्रिय छोरी पनि आएको छ यहाँ।
दाइ तल बोलाउने हो दाइ।
होइन पर्दैन, माथि नै छ। सानी सानी भनेर बोलाउँछौँ, नामै कस्तो मैले बिर्सेँ।
स्तुति।
स्तुति खतिवडा। हामी चाहिँ सानी सानी भन्छौँ, घरसँगै चाहिँ मेरो छोरी एकदमै उनीहरू एकदम सँगै छन्। भन्दै अब यहाँ मैले नाम छुटाएको छु भने क्षमा प्रार्थी छु भन्दै वान सेकेन्ड फेरि पनि आफ्नो व्यस्तताको बावजुद हाम्रो किरण दाई आइदिनु भयो यहाँ, छैन किन रहेछ भने यस्ता छन् होइन। भन्दै अब सबैले बनाइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। अहिले भने त्यही हो, जति लाइक बढ्यो, जति सेयर भयो, जति भ्युवर्स बढ्यो त्यही हिट हो। त्यस कारणले भ्युवर्स बढ्दै जाओस्, त्यही कामना गरौँ। कर्म गर्ने हो, कर्म गरिरहेको छु। एउटा फुटबल खेलाडीले जीवनभरि फुटबल खेल्छ, त्यसले गोल गर्न सक्छ सक्दैन त्यो गेम अनुसार हुन्छ, तर गोल गर्न सक्दैन तर पनि अर्को गेम खेल्छ। मेरो जीवन पनि म फुटबल खेलाडीसँग जान्छु। मैले कोचले भनेअनुसार र रेफ्रीले निर्देशन दिएअनुसार मैले गेम खेल्ने हो। त्यो गेमभित्र 90 मिनटभित्र गोल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्ता संसारका खेलाडी छन् जसले गोल गरेका छैनन् तर खेल छोडेका छैनन्। त्यस्तै एउटा जितु नेपाल हो। आशा गर्छु गोल गर्ने प्रयास गर्छु, तर गोल नभए पनि खेल छोड्दिनँ, खेलको मैदानमै छु। यी आज मलाई हिरोमा लिइदिनु भएको छ, म एकदमै खुसी छु। हामीसँगै आउने एउटा संजोग छ, म यहाँ यही कुराले टुङ्ग्याउँछु। एउटा संजोग छ कि महान पर्व विजयादशमीको उपलक्ष्यमा एकदम लामो बिदा परेको र यो अरू कुराले दसैँसँगै चलचित्रलाई पनि दसैँ लाग्दा यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संजोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ। म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु। र मेरो हामी सबैको यो काम मन पर्दाखेरि मन लाग्यो भने यसै गरी हलमा बसेर यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भनिदियो भने कसैका बाबुका केही लाग्दैन। त्यस कारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु।